गठबन्धन गर्ने हो भने भरतपुरका माओवादीहरू रुखमा भोट हाल्न तयार हुनुपर्छ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। भरतपुरको मेयर माओवादीलाई देउबाले भने हाम्रा नगर सभापति उपमेयरमा उठ्छु भनिसक्नुभयो। गठबन्धनकै बलमा प्रधानमन्त्री बनेको हुँ, धोका दिन मिल्दैन, प्रधानमन्त्री शेरबहादुर देउबा। केही दलले अपमानपूर्ण व्यवहार गरे एक्लै चुनावी तयारी थालौँ, नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। भरतपुरको मेयर माओवादीलाई दिन लागेको भन्दै काङ्ग्रेसका 50 जनाद्वारा सामूहिक राजीनामा। माओवादीले हर हालतमा चुनाव जित्नुपर्ने बाध्यता छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले जितेको पालिकामा पहिलो हक हाम्रो हुन्छ, नेता माधव कुमार नेपालको भनाई। राजावादीसँगको तालमेलले केपी शर्मा ओलीको असली रूप देखाइदियो, पुष्पकमल दाहाल प्रचण्ड। देशैभरि भत्किँदै गठबन्धन, केन्द्रीय नेता नै गठबन्धनको विपक्षमा। एसई परीक्षा शुक्रबारबाट हुँदै 5,14,000 परीक्षार्थीले परीक्षा दिँदै। झारफुकका क्रममा महिलाको मृत्यु, धामी झाँक्रीसहित 7 जना पक्राउ। अन अराइभल भिसाका लागि नगद बोकेर आउन पर्यटकहरूलाई आग्रह। पछिल्लो 24 घण्टामा 32 ठाउँमा आगलागी, एकजनाको ज्यान गयो, 5 जना घाइते। सत्यमोहन जोशीको आइसियुमा उपचार हुँदै। रविन्द्र मिश्राले गोजीबाट उठाएका उम्मेद्वारलाई समर्थन गर्दैनौ, प्रवक्ता विवेकशील साझा। पर्सामा गठबन्धन भङ्ग। काङ्ग्रेस र जसपाले वीरगञ्ज महानगरपालिका सहित सबै पालिकामा छुट्टा छुट्टै चुनाव लड्दै नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गर्न माग। गठबन्धन दलहरूबीच पहिरो जान सुरु भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको दावी। अर्थतन्त्र सङ्कटमा पर्नुको कारण केपी शर्मा ओली नेतृत्वको सरकार भएको झलनाथ खनालको आरोप। जापानको समृद्धि नेपालका लागि पाठ हो, परराष्ट्र मन्त्री नारायण खड्का। गठबन्धन गर्न काङ्ग्रेसले केन्द्रले दबाब दिँदैन, आवश्यकता अनुसार गर्नुहोस्, नेता गगन कुमार थापा। आवश्यकताको गठबन्धन बनेको हो, तिनै तहको निर्वाचनसम्म कायमै रहन्छ, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भैरहवा विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालन गरिने। एक अब चुनाव हेरौँ भन्ने अवस्था छैन, राजेन्द्र लिङ्गदेलको भनाई। र अमृता मृत्यु प्रकरणमा शव पोस्टमार्टम गर्ने सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूलाई धोका दिन नमिल्ने बताएका छन्। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति शेरबहादुर देउवाले काङ्ग्रेस जिम्मेवार पार्टीको रूपमा परिचित भएको भन्दै पार्टी र गठबन्धनको निर्णय अनुसार सहयात्री दलहरूलाई धोका दिन नमिल्ने बताएका छन्। मैले त केपी शर्मा ओलीले संसद विघटन गर्दा नै चुनावमा जाउँ भनेको हुँ, त्यो बेला सबैले गठबन्धन गरेर मलाई त्यसमा लगेको हो। म पार्टीको निर्णय अनुसार नै गठबन्धनको नेतृत्वमा पुगेको हुँ। बैठकमा शेरबहादुर देउवाले बोलेको उद्धृत गर्दै सहमहामन्त्री किशोर सिंह राठौरले बताएका छन्। गठबन्धनको बलमा म प्रधानमन्त्री बनेको हुँ, अहिले चुनावको मुखमा धोका दिन नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। प्रधानमन्त्री देउवाले पार्टीले नै गरेको गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरिसकेको र आफूले त्यही अनुसार गठबन्धन दलसँग सहमति गरिरहेको भन्दै त्यसको कार्यान्वयन गर्न सबै दृढ भएर लाग्नुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकामा काङ्ग्रेस माओवादीकरण भएको भन्दै 50 जना भन्दा बढी नेता तथा कार्यकर्ताले सामूहिक राजीनामा दिएपछि काङ्ग्रेसमा पहिरो गएको स्थिति रहेको छ। यसैबीच प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चितवन स्थित भरतपुर महानगरपालिकाको मेयरको टिकट नेकपा माओवादी केन्द्रलाई दिनुपर्ने बताएका छन्। शनिबार सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेताहरूले भरतपुरको मेयर अरूलाई दिन नहुने मत राखेपछि जवाब दिँदै देउवाले यस्तो बताएका हुन्।
काङ्ग्रेसले यसअघि स्थानीय कमिटिको त्यहाँको आवश्यकताका आधारमा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने निर्णय गरिसकेको थियो। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भरतपुरको मेयर पद राख्ने या अरूलाई दिनेबारे निर्णय लिने जिम्मा त्यहाँको कमिटीलाई दिनुपर्ने बताएपछि देउवाले उक्त कुरा सुनाएका हुन्। बैठकमा महामन्त्री द्वय सहितका नेताहरूले सम्बन्धित तहले तालमेलको आवश्यकता छ वा छैन भन्ने काङ्ग्रेसको निर्णय देउवालाई स्मरण गराएका थिए। त्यही अनुसार काङ्ग्रेसका केही नेताहरूले कार्य सम्पादन समितिको बैठकमा धारणा राखेका थिए। यस्तोमा देउवाले काङ्ग्रेसको भरतपुर महानगर सभापति त्रिचित्र सेन अधिकारी मेयरमा लड्न तयार भइसकेको, उपमेयरमा लड्न तयार भइसकेको भन्दै मेयरको टिकट केन्द्रको सहमति अनुसार माओवादीलाई दिन लागि संकेत प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका छन्। दर्शकबिन, यसैबीच यता केही दलले अपमानपूर्ण व्यवहार गरे एक्लै चुनावी तयारी थालौँ भन्दै माधव कुमार नेपालले नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रै केही दलले आफूलाई अपमानपूर्ण व्यवहार गरेको गुनासो गरेका हुन्। समाजवादीको सम्पर्क सामान्य कमिटिको कार्यक्रमलाई शनिबार सम्बोधनका क्रममा माधव कुमार नेपालले आफ्नो पार्टीलाई शक्तिलाई अवमूल्यन नगर्न चेतावनी दिएका छन्। हाम्रै बलका कारण केपी शर्मा ओली सत्ताको सगरमाथाबाट भुइँमा पछारिएकोले कसैले नभुलौँ उनले अगाडि भनेका छन्। यसैबीच उनले आगामी वैशाख 30 गते हुने चुनावका क्रममा गठबन्धन बीच यता शीघ्र शक्ति पहिचान गरेर सिट बाँडफाँड गरिनुपर्ने तर्क गरेका छन्। नेपालले सत्ता गठबन्धनमा सहमति हुन नसक्ने पनि सङ्केत गरेका छन्। उनले त्यस्तो अवस्थामा एक्लै चुनावमा जाने गरी तयारी थाल्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। शुक्रबार मात्रै गठबन्धनको अर्को दल बैठक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कार्यालयको बैठकमा सम्बोधन गर्ने क्रममा नेपाल नेतृत्वको पार्टीले हैसियतभन्दा ठूलो भाग खोजेको बताएका थिए। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार सत्ता साझेदार दल माओवादी केन्द्रलाई दिन लागेको भन्दै भरतपुरका काङ्ग्रेस कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। भरतपुरको मेयर माओवादीलाई दिन लागि विरोधमा शनिबार काङ्ग्रेस 50 जना कार्यकर्ताले पार्टी सदस्यबाट सामूहिक राजीनामा घोषणा गरेका हुन्। शनिबार भरतपुर 17 बेलुवा टोलमा गरिएको कार्यक्रममा 50 जनाले स्वतन्त्र अभियानका लागि भन्दै सामूहिक राजीनामाको घोषणा गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको नेतृत्वमा सरकार बन्नासाथ नागरिकता नपाएर अप्ठ्यारोमा परेका मधेसी जनताले नागरिकता पाउने बताएका छन्। उनले मधेसीको मसिया हो भन्नेहरूले जनतालाई गुमराहमा राखेर सरकारमा बसिरहेको भन्दै एमाले मात्रै वास्तविक समस्या बुझेको र हल गर्न पनि तयार रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सर्लाही सदरमुकाम मलम्बामा शनिबार आयोजित आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले मधेसका जनताका लागि नागरिकता विधेयक पास नहुँदा पनि सत्ताको लोभमा मधेसी दल सरकारमा बसेको आरोप समेत उनले लगाएका छन्। दर्शकबिन, यसैबीच यता कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाख 9 गतेदेखि सञ्चालन हुने भएको छ। शैक्षिक सत्र 2077-76 मा कोरोना महामारीका कारण विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गरेको थियो। यसपालि बोर्डले तयार पारेको प्रश्नपत्रको आधारमा देशभरका 2007 परीक्षा केन्द्रमा 2 वर्ष पहिलाको जस्तै एसईई सञ्चालन हुने बोर्डले जानकारी दिएको छ। परीक्षामा 5,14,760 जना सहभागी हुनेछन्। प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षा सामग्री 77वटै जिल्लामा पुगिसकेको एसईईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिएका छन्। केन्द्राध्यक्ष नियुक्ति गरेर परीक्षणको काम भइरहेको छ। उनले भने परीक्षामा देशभर 11,615 विद्यालयका विद्यार्थी सहभागी हुँदैछन्। एसईईमा नेपालले जापानमा सञ्चालन गरेको एक विद्यालयका 20 विद्यार्थी पनि सहभागी हुने जानकारी दिएको छ। नियमिततर्फ 4,88,742 र ग्रेड वृद्धितर्फ 1,454 विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक रायमाझीले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित जानकी नगर भेटनरी लाइनमा बस्ने अमृता खत्रीको शव पोस्टमार्टम गर्न पीडित पक्ष सहमत भएका छन्। चैत 30 गते राति माइतबाट घर फर्केको करिब 1 घण्टा 45 मिनटपछि उनको मृत्यु भएको थियो। माइती पक्षले उनको हत्या भएको दावी गर्दै भीषण आन्दोलन समेत गरिरहेका छन्। शुक्रबार इलाका प्रहरी कार्यालय अगाडि पीडित पक्षले गरेको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको थियो। शनिबार प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारी र एसपी रविन्द्र रेग्मीसँगको छलफलपछि पीडित पक्ष पोस्टमार्टम गर्न सहमत भएका हुन्। अमृताको माइती घर गुल्मीको रोरू क्षेत्र गाउँपालिका 5 बमघा खैरेनीमा छ। उनले गुल्मीकै चारपलामा घर भएका प्रेम टन्डनसँग विवाह गरेकै थिइन्। प्रेम इन्जिनियर हुन्। अहिले उनीहरू तिलोत्तमामा घर बनाएर बस्न थालेका थिए। अमृताको घरबाट करिब 500 मिटरको दूरीमा माइतीहरू बस्ने गरेका छन्। नयाँ वर्षको अघिल्लो दिन साँझ 8 बजेतिर प्रेमले फोन गरेर घरमा बोलाएका थिए। अमृताका दाजु पुष्प खत्रीका अनुसार घर नआएर छोरालाई जे पनि गर्न सक्छु भनेर प्रेमले धम्काएको बताएका छन्। घर पुगेको करिब 1.5 घण्टापछि अमृताले असुरक्षित छु भनेर म्यासेज गरेको उनका दाइका पुष्पकले दावी गरेका छन्। त्यसबारे इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन, अमृता मृत्यु प्रकरणमा शव पोस्टमार्टम गर्ने पीडित पक्ष सहमत भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्री गुण र शौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताएका छन्। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 गतेदेखि सुरु हुन्छन्। नयाँ बनेको टावर हाम्रो पहिल्यै सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी रनवे थियो, त्यो पनि वैशाख 8 गतेदेखि सञ्चालनमा आउने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता कञ्चनपुरको बेदकोट नगरपालिका 6 मुसेपानीमा धामी झाँक्रीबाट झारफुक गराउँदा एक महिलाको मृत्यु भएको छ। अस्वस्थ हुँदा उपचारका लागि राम्रो अस्पतालमा नगई केही दिनदेखि धामी झाँक्रीबाट झारफुक गराउँदा कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 बस्ने 43 वर्षीय एकल महिला रन्चुला साउदको मृत्यु भएको हो। महिलाको मृत्युपछि प्रहरीले धामी झाँक्री सहित 7 जनालाई पक्राउ गरेको छ। धामी झाँक्रीको कुटपिटबाट महिलाको मृत्यु भएको आशंकामा प्रहरीले उनलाई पक्राउ गरेको बताएको छ। प्रहरीका अनुसार साउदको शुक्रबार राति झारफुकका क्रममा उनकै जेठानी कमला साउदको घरमा मृत्यु भएको हो। मृतक साउद केही दिनदेखि बिरामी थिए भने शुक्रबार साँझ जेठानी कमलाको घरमा धामी झाँक्री आएपछि उनी झारफुकका लागि पुगेकी थिइन्। सोही क्रममा उनको मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय धामीले धामी झाँक्रीहरू भीमदत्त नगरपालिका 7 का धर्मनन्द भट्ट र लगायतका 7 जनालाई पक्राउ गरेको बताएको छ। दर्शकबिन, यसैबीच यता गर्मी बढेसँगै आगलागीका घटना समेत वृद्धि हुन थालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न जिल्लाका 32 स्थानमा आगोलागी भएको छ। प्राधिकरणले जारी गरेको सूचना अनुसार आगलागीमा परेर एकजनाको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। सप्तरीको बेदस साइन नगरपालिका 10 मा रहेको अमरियाका दुई घरमा आगलागी भएको र त्यहाँ एक 5 वर्षका बालकको जलेर ज्यान गएको बताइएको छ। यस्तै रौतहट र पर्सामा आगलागीमा परेर 5 जना घाइते भएका प्राधिकरणले जानकारी दिएको छ। ती आगलागीका घटना झन्डै 2 करोड रुपैयाँको क्षतिभन्दा बढी भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको अर्थतन्त्र सङ्कटमा पर्नुको कारण एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार भएको गम्भीर आरोप लगाएका छन्। समाजवादीको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र सङ्कटमा जानुको कारण 42 महिने व्यथितिको सरकार हो, त्यही कारणले देश सङ्कटमा जाँदैछ। वृद्धि नपाएर पनि हामी पनि खाडलमा पर्न सक्छौँ। 42 महिने सरकारले ल्याएको बजेटमा पनि त्रुटि छ, त्यसैले अहिले हामी होसियार भएर चल्नुपर्ने उनले गम्भीर आरोपसहित यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता रविन्द्र मिश्राले गोजीबाट उठाएका उम्मेद्वारलाई समर्थन गर्दैनौँ भन्दै प्रवक्ता विवेकशील साझाका पार्टीका प्रवक्ताले बताएका छन्। विवेकशील साझा पार्टीका प्रवक्ता हरि हरिश प्रसाद भट्टले पार्टी अध्यक्ष रविन्द्र मिश्राले उठाएका उम्मेद्वार आफूले नचिन्ने अभिव्यक्ति दिएका छन्। पार्टीका अध्यक्ष मिश्राले हिजो नै पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरका उम्मेद्वार सार्वजनिक गरेका थिए। प्रवक्ता भट्टले फेसबुक स्ट्याटस मार्फत खरो प्रतिक्रिया दिँदै पार्टीमा छलफल नै नगरी ल्याइएका ती उम्मेद्वारले आफूहरूले नचिन्ने र अरू नै उम्मेद्वार घोषणा गर्ने जानकारी समेत गएपछि विवेकशील साझा यति बेला दर्शकबिन निकै भाँड भैलो मचाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने वाङम्याङ शताब्दी पुरुष सत्यमोहन जोशीलाई आइसियुमा राखेर उपचार थालिएको छ। अस्ति बिहिबार छाती दुखेको साथै पिसाबमा समस्या भएपछि ललितपुरको किस्ट अस्पतालमा भर्ना गरिएको जोशीको आइसियुमा उपचार भइरहेको अस्पतालले जानकारी गराएको छ। गैरातीदेखि मुटुको चाल स्थिर भएपछि आइसियुमा राखेर उपचार भइरहेको र अहिले अवस्था सन्तोषजनक रहेको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बितेको 3 वर्षदेखि शताब्दी पुरुष जोशीको उपचार गर्ने जिम्मा किस्ट अस्पतालले लिएको।